लगाउँदाखेरि विजय दाइ तपाईँ देख्नुहुन्छ नि त। अनि दाइ फेरि यो टाढा यो पाराले कस्तो दाइ, यस्तो होइन, यसरी हेर्नुहुन्छ दाइ हजुरले। त्यसपछि तिनवटा फकाफक फकाफक हान्नुहुन्छ।
कसरी हान्ने?
यो हानेपछि बसेको दाइ।
ए ल ल, यहाँ एउटा चिज है साथ गर्दैछ, स्टेजमा आएर मेरो पिक्चरको डायलग
हजुर हेर्नु दाइ। हजुर
सबै दर्शकलाई देखाउने चक्करमा म भन्दा हिरो भन्ने गरिरहेको छ। कालो चस्मा पनि उही लगाउने, अनि मेरो डायलग पनि सबै उही पनि, मेरो भन्दा राम्रो डान्स पनि गर्ने। अब यस्तो हो भने त अर्कोचोटि महोत्सवमा उसले मलाई ल्याउँदैन नि, ए निखिल दाइ ल्याएर कामै छैन मै आउँछु भन्छ
मापाउ दाइ, हजुर मेरो गुरु हो, हजुरबाटै सिकेको दाइ मैले भन्दै।
र त्यसमा फी पाउन त है। यहाँबाट थाहा भयो नि होइन, मबाट सिक्यो, अहिलेसम्म फी पनि दिएको छैन उसले। अब फेरि
अब भर्खर इन्डस्ट्रीमा मार्केट जम्दैछ दाइ, जमेपछि त फिर्ता सबै गर्छ दाइ।
कति जमेपछि,
करिब अब यो 2000 यो पुरै मै पालेर लाउनेबाट घिउ निस्किसकेपछि दाइ पाइन्छ दाइ।
बरफ जस्तो जमेपछि कि दही जस्तो जमेपछि कि कस्तो भन्? ए अनि पाइन्छ। ल ढुक्कसँग। हाम्रो उपाध्यक्षजीले बोलिदिइसक्नु भएको थियो, सायद यसैलाई पोलिटिक्स भनिन्छ होला। मेरो डाइलग उहाँले बोलिदिनु भयो है फेरि। आफू त सानो बाबु, दुधको दाँत झरेको नि छैन, बिहेको कुरा त सोच्नु नै भएन, त्यसो पनि अब त सोच्नु नै हुँदैन है।
भएन, सोध्नै हुँदैन फेरि। सन्जिता हजुरले पक्कै मान्नुहुन्छ। मैले तिमीलाई मन पराएको अवस्था हो, तर भन्नु नै डराएको अवस्था।
अहिले पनि
मेरो हाउभाउबाटै तिमीले नबुझे झैँ गर्छौ तिमी।
मलाई वास्तवमा डान्स आउँदैन, तर जसले जसरी सिकाए म कपी चाहिँ गर्ने हो कि, जस्तो गरे त्यस्तो कपी गरिदिने हो, म कपी क्याट।
त्यसो भए एउटा गीत तानेको छु, नाचौँ ल दुई भाइ, टेन्सन छैन दाइ।
तर सिकाउनु पर्छ,
म सिकाउँछु दाइ, म राम्रो डान्सर पनि हो दाइ, तर नचलेको दाइ।
तर मलाई मात्रै सिकाउने मार्क पनि राम्रो दिनुपर्छ।
दाइ म डाइरेक्सन क्यामेरा।
तर यताबाट एक्सन भनेर म मेरो दर्शकलाई देखाउन पो हो त, किक हान्नु पऱ्यो भने त उ यतै हान्छु नि।